यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यति बेला हामी कलम बहादुर बस्नेत दाजु घरमा आएका छौँ। सानो सहयोग भएको रकमलाई ल्याएर उहाँलाई हस्तान्तरण गर्नका लागि यहाँसम्म आइपुगेका छौँ। जतिले सहयोग गर्नुभएको छ यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि सहयोगका लागि यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट अनुरोध गर्न चाहन्छु। मेरो साथमा हुनुहुन्छ आदरणीय दाजु दयाराम अधिकारी, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। र आजको मैले यसमा चाहिँ अस्ति गत हप्ता गत भिडियोमा मैले तपाईँहरूलाई भनेको थिएँ, हामीले जति सक्छौँ हामी तपाईँहरूलाई सहयोग गर्ने प्रयास गर्नेछौँ र हामीले धेरै ठाउँहरूबाट भन्नेछौँ भनेका थियौँ। आज धेरै नभए पनि तपाईँहरूलाई हामीले 8,500 रुपियाँ विभिन्न ठाउँहरूबाट सहयोग भएको छ, त्यो रकमलाई तपाईँलाई हस्तान्तरण गर्न आएका छौँ। यो मैले यो हजुरलाई दिएँ मैले 8,500 रुपियाँ छ। अब यसलाई जति सक्यो आफ्नो जे अप्ठ्यारो छ त्यो काममा लगाउनु होला र यो हामीलाई सहजता होस् भन्न चाहन्छु। र आगामी दिनहरूमा फेरि पनि हामी तपाईँलाई सहयोग गर्ने चाहिँ बाचा गर्छौँ। फेरि पनि धेरै ठाउँहरूबाट सहयोग गर्नका लागि आतुर छन्, तर अलिक परिस्थिति अलिकति विषम बनेको कारणले गर्दा अलिकति गाह्रो भएको भन्न चाहन्छु मैले। यहाँहरूलाई अझै चाहिँ के चिज भइदिए पो हुन्थ्यो भन्ने कुरा लाग्छ। दर्शकहरूले हेरेर, सहयोगी मनहरूले हेरेर चाहिँ सहयोग गर्न सहज हुने खालको के भइदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ, यहाँले भनिदिनु होला, अझै सहज हुन्छ।
अब मेरो त अब योले त अलिकति खर्च पनि चल्छ, यताउता पनि हुन्छ, मेरो पनि अलिकति ऋण पनि छ। अब यो पैसा दिने जति सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो अवस्था हेरेर दिनुभएको छ, सबैले सहयोग गर्नुभएको छ। अझै पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। हजुरहरूलाई पनि विशेष गरेर दयाराम अधिकारी भाइलाई र हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद मेरो तर्फबाट। यो मलाई यति भए पनि सहयोग गरिदिनु भयो, धेरै खुसी लाग्यो मलाई। अझै पनि अलिकति सहयोग होस्, अझै पनि मलाई अलिकति लाल पूर्जाको निकाल्न सक्न सहयोगसम्म भइदिए झन् धेरै राम्रो हुन्थ्यो।
यहाँको लाल पूर्जाको कति भन्नुभयो थियो?
लाल पूर्जाको कति छ? 49,000 रुपियाँ छ मेरो लाल पूर्जाको।
लाल पूर्जा तिर्नका लागि 49,000 रुपियाँ बाँकी छ, जसका लागि हामीले अब एक दुई किस्ता भए पनि उहाँले यो हाल्नुहुनेछ र बाँकी किस्ताका लागि अन्य चर्चबाट पनि सहयोग गर्ने कुरा गरेका छौँ, अन्य साथीहरूले पनि सहयोग गर्ने कुरा गर्नुभएको छ। त्यति भयो भने केही न केही सहजता आउनेछ भन्ने हामीले महसुस गरेका छौँ। यहाँहरूलाई कति पनि विचलित नभइकन लागिराख्नु होला, सङ्घर्ष गरिराख्नु होला। जीवन भनेको लडाइँ हो, लडाइँसँगै अगाडि बढ्यो भने हामी रोगलाई परास्त गर्न सक्छौँ र अप्ठ्यारो मान्नु परेन। हामी पनि तपाईँहरूको नजिकका मान्छे हौँ, तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ, धेरै ठाउँबाट सहयोग गर्ने अझै अपेक्षा गर्न चाहिँ छ। अनि हजुरले पनि त्यो कुरा थोरै भनिदिनुहोस्।
हुन्छ, नमस्कार, सबैलाई धन्यवाद छ। मलाई अब मेरो घरमा एकदम समस्या छ सर। लाल पूर्जा ब्याङ्कमा छ, ऋण अरू पनि छ अलिअलि बाहिर। अनि अब अहिले मैले बिरामीको सेवा गर्ने कि काम गर्न जाने, काम गर्न नजाने भने घर खर्च एकदम गाह्रो छ सर। अनि मैले अहिले काम गर्ने कि बिरामी हेर्ने, ऊ बच्चाको त्यस्तो अहिले ऊ 10मा पढ्ने बच्चाले पनि पढ्न पाएको छैन। अनि अब छोरी पनि संस्थालाई दिएछु, घरमा त सानो बच्चा 9 वर्षको बच्चालाई। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। मलाई त्यो लाल पूर्जा निकाल्न पाएको भए बाहिर त अब लेबर काम गरेर यताउता गरेर पनि अलिअलि किस्ता बिस्तारै बिस्तारै बुझाउन सक्छु होला। अनि त्यही सबभन्दा सर मलाई एकदम खुसी छु। एकदम गाह्रो भन्दा नि गाह्रो भइरहेछ बिरामीलाई हेर्ने कि रात दिन रोएरै कति दिन हुन्छ। अहिले त रोएर पनि सकियो, सबै शरीरको पानी पनि सकियो, केही पनि छैन। बिरामीको अब राति अहिले यस्तो उभिए पनि एक रातभरि हामी सुत्दैनौँ। राति एकदम सास फेर्न गाह्रो हुन्छ। आमा छोराले पालो पालो गरेर पछाडि ढाडमा यस्तो यस्तो हानेपछि अनि उसको सास फेर्न अलिकति बिर्सेको हुन्छ सर। राति पनि सुत्न पाउँदिनँ म। त्यही राति सुत्नै नपाएर अहिले मलाई टाउकाको बिरामी भएको छ, 3 वर्ष भयो मलाई। अब यो टाउको बिरामीले डाक्टरले भन्नुभएको छ कि अब तपाईँले कुनै कन्ट्रोल गर्न सक्नु भएन भने मानसिक सन्तुलन हुनसक्छ पनि भन्नुभएको छ। अनि त्यही भएर मलाई एकदम समस्या भन्दा पनि हजुरहरू सबैले सहयोग गर्नुभयो भने म एकदम खुसी हुनेछु। ऋणबाट ऊ भयो भने बरु खाना चाहिँ बिहान साँझ बरु एकै गाँस भए पनि आधा भए पनि खान्छु सर, पेटभरि नभए पनि सबभन्दा त्यो ऋणहरू तिर्न पाएको भए एकदम खुसी हुन्थेँ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ सर।
हुन्छ, सबैले यो हेरेर एकदमै राम्रो प्रतिक्रिया दिनुहोला, सहयोग गर्नुहोला भन्ने चाहन्छौँ। एउटा श्रीमतीको, एउटी आमाको आवाजलाई सबैले सहयोग गर्नुहुनेछ भन्ने हामीले महसुस गरेका छौँ। यो कुनै रहरले होइन, सबैको सहयोगी मनले एउटा मानवताको नाताले सहयोग गर्नुपर्छ भन्ने लाग्छ। म निरन्तर रूपमा लागिरहेको छु, सबैसँग भनिरहेको छु र सबैले सहयोग पनि गरिराख्नु भएको छ। यसका लागि धन्यवाद दिन चाहन्छु। फेरि पनि उहाँसँग भेट्ने र उहाँलाई सहजता ल्याउने, उहाँको ऋण तिर्दिने चाहिँ हामी सहयोग गर्नेछौँ भन्ने हामीले सोचेका छौँ। हामी निरन्तर लागिरहेका छौँ भन्दै आजको हामी यतिबाट छुट्टिन्छौँ। हवस्, धन्यवाद।